तपाईँको श्रीमती जस्तै त्यही छिमेकी दाइले नै लिएर गएको भने, गएको छ भने तपाईँ के भन्नुहुन्छ?
गएको छ भने अब कुन आधारले गएको हो, के को उमा गएको हो, अब कि बिहे नै गरेर गएको हो कि कस्तो हो, अब सम्पर्कमा आउनु पर्यो।
एकछिन घुम्नु गएको हो भने,
र यदि सम्पर्कमा हजुर
यसो घुम्नु गएको हो भने के गर्नुहुन्छ तपाईँ?
अब घुम्नु गएको हो, राम्रै हो भने त अब के गर्नु र, आफ्नो बुढी आफ्नो छोरा त अब राख्नु पर्यो नि।
ए, तपाईँ राख्नुहुन्छ?
हजुर।
आज गएको 45 दिन भइसक्यो, अब घुम्नु गएको हो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ, राख्नुहुन्छ, सम्पर्कमा आउनु पर्यो भनेर तपाईँ भन्नुहुन्छ।
हजुर।
बिहे नै गरेर गएको भने?
अब बिहे नै गरेर गएको भयो भने त नराम्रोसँगले चेली माइती कुन आधारले बिहे गरेर गएको, अब त्यही कारणको कानुन चल्छ।
तपाईँको श्रीमती चाहिँ कहाँ बस्नुहुन्थ्यो?
गोदाम चौर, ललितपुर।
गोदाम चौर ललितपुरमा बस्नुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ त्यहाँ तपाईँको आफन्तकोमा राख्नुभएको थियो कि डेरा लिएर राख्नुभएको थियो कि? स्वागत छ तपाईँलाई। Hello hello.
हजुर।
सुन्नुभयो?
चिने त।
होइन, तपाईँ अडियो कलमा गर्नु त, अडियो कल गर्नु त।
हुन्छ।
हेलो।
हेलो।
तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा एकसाथमा।
धन्यवाद।
तपाईँको समस्या के भएको अरे भाइ?
ए, मेरो समस्या चाहिँ अब श्रीमान र छोरा कन्ट्याक्टमा नआएको कारण हो, समस्या चाहिँ त्यही हो।
श्रीमती र छोरा कन्ट्याक्टमा नआएको भनेपछि तपाईँको कहिलेदेखि हो?
एक महिना हुन आँट्यो।
एक महिना हुनु आँट्यो।
ए, एक महिना कटिसक्यो।
एक महिना कटिसक्यो।
एक महिना 15 दिन भयो हजुर।
एक महिना 15 दिन भइसक्यो, तर तपाईँको श्रीमती र साथै तपाईँको छोरा यतिखेर सम्पर्कविहीन हुनुहुन्छ।
हजुर, अहिलेसम्म सम्पर्कमा आएको छैन, सम्पर्कविहीन छ।
के भएर सम्पर्कविहीन भएको? तपाईँहरू बाझ्नु भएको थियो?
छैन, बाजेको त्यस्तो झैझगडा त केही भएको छैन। राम्ररी नै बोलेको, शनिबार बिहानसम्म राम्ररी फोनमा बोलेर म ड्युटी गएर आउँदा बेलुका आएर कल गर्दाखेरि चाहिँ रुममा छैन भन्ने कुरा भयो। त्यहाँ चाबी लगाइराखेको रहेछ, अनि भोलिपल्टबाट आउँछ होला, कतै गएको होला भनेर खोजी निन्दा गरे, कतै पनि गएको छैन भन्ने कुरा भयो, रुममा पनि आएन।
भनेपछि तपाईँको आफन्तहरूलाई सबैले सोधिसक्नुभयो, आफन्तजनमा कहीँ छैन तपाईँको श्रीमती।
त्यतिकै कन्ट्याक्ट बिन भयो। हजुर, आफन्त सबैलाई सोधिसकेको, उता ससुरा पनि सबैलाई सोधेको छैन आएको भन्ने कुरा हो।
भनेपछि तपाईँको केही शङ्का छ तपाईँको श्रीमती पराई पुरुषसँग बोल्ने यताउता गर्ने, त्यस्तो कुनै शङ्का छ?
त्यस्तो त खै खासै अब म यहाँ छु, अब ऊ त्यहीँ हो, अब बोल्छ भने त म जान्दिनँ।
कतै यसो कुनै कतै यता सुन्नुभएको थियो त्यस्तो कुराहरू?
टाढो छु। त्यस्तो त सुनेको थिइनँ त मैले।
ए, त्यसो भने तपाईँको श्रीमती कुनै केटाहरूसँग बोल्थ्यो यताउता भन्ने कुरा चाहिँ कुनै शङ्का छैन तपाईँसँग?
छैन, शङ्का चाहिँ छैन र बोलेको पनि त्यस्तो कसै सुनाएको पनि छैन।
सम्पर्कविहीन भयो त अनि।
त्यहाँ त्यो सम्पर्कविहीन एकैचोटि चाहिँ त्यो परतिरको छिमेकी दाइ पनि हराएको छ भन्ने कुरा भइरहेछ।
भनेपछि तपाईँ छिमेकीसँग, त्यो छिमेकी दाइसँगै शङ्का लागेको छ तपाईँलाई चाहिँ, उहाँले नै लिएर जानु गए, के अरे लिएर गएको जस्तो लाग्छ तपाईँलाई?
कि के तपाईँको विचारमा चाहिँ?
त्यही मान्छेले नै लगेर गएको छ। लगेर अब कुन कुन उमा लगेर गएको हो, अब बहिनी भान्जा हो उसको, के आधारले लगेर गएको हो अहिलेसम्म, किन उसले कन्ट्याक्ट बिन गराइदिएको हो, किन अर्काको घरबार बिगाएको हो? अब ऊ पनि उसकोमा त्यो दाईको पनि आमालाई ऊ बच्चा गएको भनेपछि अब मेरो बुढीको पनि अब आमा, मेरो सासू अब सानैमा मेरो बुढी सानै हुँदा मरेको हो, खसेको। अब आमा नहुँदाको पीडा त उनीहरूलाई राम्ररी थाहा थियो, किन बुद्धि बिगारेको हो, कहाँ गएको हो, कन्ट्याक्टमा आउनु पर्यो छिटो छिटै भन्नु खोजिरहेको छु म।
तपाईँको चाहिँ समस्या भनेको श्रीमती र छोरा सम्पर्क विहीन छ, साथै छिमेकी दाइ पनि हराएको छ एकैचोटि भन्ने हिसाबले चाहिँ शङ्का उहाँमाथि गर्नुभएको छ, तर उहाँले लिएर गएको हो या होइन त्यो यकिन भएको छैन, तर जसरी भए पनि तपाईँसँग सम्पर्कमा जोडिनु भन्नुहुन्छ तपाईँ।
हजुर हजुर, मसँग सम्पर्कमा आउनु पर्यो र नानी आमाको फोटो हाल्छु, कसैले देखिहाल्नुभयो भने मिडियामा कि नजिकै पुलिस प्रशासनमा खबर गरिदिनु भन्नु पनि चाहन्छु म, कसैले देख्नुभयो भने।
तपाईँको श्रीमती जस्तै त्यही छिमेकी दाइले नै लिएर गएको भने, गएको छ भने तपाईँ के भन्नुहुन्छ?
गएको छ भने अब कुन आधारले गएको हो, के को उमा गएको हो, अब कि बिहे नै गरेर गएको हो कि कस्तो हो, अब सम्पर्कमा आउनु पर्यो।
एकछिन घुम्नु गएको हो भने,
र यदि सम्पर्कमा हजुर
यसो घुम्नु गएको हो भने के गर्नुहुन्छ तपाईँ?
अब घुम्नु गएको हो राम्रै हो भने त अब के गर्नु र, आफ्नो बुढी आफ्नो छोरा त अब राख्नु पर्यो नि।
ए तपाईँ राख्नुहुन्छ?
हजुर।
आज गएको 45 दिन भइसक्यो, अब घुम्नु गएको हो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ, राख्नुहुन्छ, सम्पर्कमा आउनु पर्यो भनेर तपाईँ भन्नुहुन्छ?
हजुर।
बिहे नै गरेर गएको भने?
बिहे नै गरेर गएको भयो भने त नराम्रोसँगले चेली माइती कुन आधारले बिहे गरेर गएको, अब त्यही कारणको कानुन चल्छ।
तपाईँको श्रीमती चाहिँ कहाँ बस्नुहुन्थ्यो?
गोदाम चौर, ललितपुर।
गोदामचौर ललितपुरमा बस्नुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ त्यहाँ तपाईँको आफन्तकोमा राख्नुभएको थियो कि डेरा लिएर राख्नुभएको थियो कि?
यस्तो हो, मैले चाहिँ अब त्यो जग्गा बालमा लिएर हामी तिनैजना बसेको हो, तीन परिवार बसेको हो, तीन परिवार।
तिनैजना मतलब तिन परिवार भिन्न भिन्नै?
हजुर।
अच्छा,
हजुर, भिन्न भिन्नै कोठा बनाएर।
भिन्न भिन्नै कोठा लिएर बस्नुभयो, तर त्यही सँगै बसेको साथीले यतिखेर तपाईँको श्रीमती उडायो भन्ने तपाईँको शङ्का।
अनि अब हजुर,
के लाग्छ तपाईँको?
जहाँ भए पनि। हजुर,
के लाग्छ तपाईँको श्रीमती यसरी सम्पर्कविहीन हुनुमा?
सम्पर्कविहीन हुनुमा अब त्यो मान्छे अलिक भङ्जा भएको थियो अरे, अहिले पहिला त जाँडरक्सी खाँदैन थियो, अहिले चाहिँ पुरै खाने भएको छ अरे। बा अब कहाँ लगेर बेच्नुलाई लगेको हो कि पुरै गाँजा पनि खान्छ अरे भनेपछि अलिक त्यही हो शङ्का भनेको, अब बा के को लागि लगेको हो कि अब किडन्यापै गर्नु खोजेको हो कि त्यही हो। अब कस्तो के भएर हिँडेको हो, सम्पर्कमा चाहिँ आउनु पर्यो।
तपाईँको श्रीमती जुन लाने अर्को छिमेकी हुनुहुन्छ तपाईँको, उहाँको श्रीमती हुनुहुन्छ कि नै?
हजुर हुनुहुन्छ,
उहाँसँग सम्पर्क छ कि छैन तपाईँसँग?
छ, सम्पर्क त छ।
के भन्नुहुन्छ उहाँ?
उहाँले त अब के भन्नुहुन्छ र, छिटो छिटो खोज्नु, नानीहरू कता गयो, अब मेरो बुढाको भरोसा छैन, अब के गर्नु, कता लगेको हो, के हो, छिटो छिटो खोज्नु भाइ, म यताबाट खोज्छु भन्दै हुनुहुन्छ।
ए भनेपछि दुईजना दाजुबहिनी हराए र तपाईँहरू चाहिँ दाजुबहिनी हराएपछि तपाईँहरूको चाहिँ श्रीमान श्रीमती भएर तपाईँ खोजिराख्नुपर्छ यतिखेर दुईजनालाई नै, श्रीमानले श्रीमती खोज्ने, श्रीमतीले श्रीमान खोज्ने भइरहेको छ यतिखेर।
हजुर।
हजुर।
आज 45 दिन बितिसकेको रहेछ तपाईँको श्रीमती हराएको र छिमेकी तपाईँको छिमेकी सँगै अब हराएको भन्ने कुरा आयो दुई दिन एकैचोटि। तपाईँको जुन श्रीमतीको आनी बानी होइन, उहाँको रहनसहन यताउता छिमेकीबाट केही सुन्नु भएन तपाईँले?
त्यस्तो त खै खासै केही सुनिएन पनि र त्यस्तो अब कलमा बोल्दाखेरि पनि अब राम्रै थियो, राम्रै व्यवहार थियो। अब त्यस्तो पराई पुरुषसँग लागेको भए त अलिकति घरमा झगडा हुनुपर्ने फोनमा पनि त्यस्तो झगडाहरू पनि केही भएको छैन।
ए राम्रै बोल्नुहुन्थ्यो?
राम्रै बोल्थ्यो, अब राम्रै सल्लाहमा हुन्थ्यो।
खर्चपात
खर्च पनि अब नानीको यस्तो यस्तो यति यति छ है भन्थ्यो, अब राम्ररी नै खर्चहरू पनि पठाइदिएको हो,
भनेपछि खर्च पानी सबै गर्नुभयो।
खाने खर्चहरू।
तपाईँहरूको विवाह चाहिँ कस्तो, प्रेम विवाह हो कि मागी विवाह हो?
हाम्रो प्रेम विवाह हो।
ए प्रेम विवाह है। माइता चाहिँ कहाँ हो तपाईँको? ससुराली चाहिँ कहाँ हो तपाईँको?
मेरो पाँच थर
पाँचथर कुन ठाउँ हो ससुराली चाहिँ?
आङसाराङ,
आङसराङ। तपाईँको श्रीमतीको नाम?
पवित्र लिम्बू,
पवित्रा लिम्बू। के लिम्बू हो?
कुरुम्बाङ लिम्बू।
कुरुम्बाङ लिम्बू। तपाईँको घर?
मेरो घर ताप्लेजुङ चाक्सीबटे।
तपाईँ के थरी हुनुहुन्छ? ट्याक्सीकोटे तामाङ हुनुहुन्छ।
म तामाङ हो,
तपाईँको शुभ नाम?
रबिन बमजन तामाङ हो।
रबिन बमजन तामाङ। यतिखेर यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब यो भिडियो हेर्दैछ भने तुरुन्तै सम्पर्कमा आउनु पर्यो।
मतलब तपाईँसँग जोडिनु पर्यो।
मसँग जोडिनु पर्यो, सम्पर्कमा आउनु पर्यो। के हो, कसो हो, केमा चित्त नबुझेर हिँडेको हो, किन घर छोडेर हिँडेको हो, अब नानीको भविष्य बनाउने भनेरै अब बुढाबुढी सल्लाह गरेर यो म विदेश आएको छु, यत्रो समुद्र पारी आइया भन्नु नमिल्ने ठाउँमा आइएको छ, कसैले आफन्त अब केही भयो भने नेपाल जानु पाइँदैन अहिले नै।
हामी समयको अन्त्यतिर आए।
र अब आउनु पर्यो सम्पर्कमा आउनु पर्यो। यदि आएन र अब यिनीहरू कप्टी नै गर्छ भने नराम्रो उमा पुग्छ पछि।
तपाईँ त्यो धम्की पनि दिनुहुन्छ?
धम्की त नदी नहुने नै भएको छ। अब यति सम्पर्कमा अझै यो भिडियो हेरेर सम्पर्कमा आएन भने अब 4-5 महिना पछाडि म नेपाल आउँछु अनि आफ्नै पारामा खोज्छु त्यहाँदेखि चाहिँ।
ल एकैछिन।
र त्यो सन्तोषले सिम झिकेको छ, त्यो कसलाई फोनमा बोल्नु दिँदैछ, त्यो सिम उसकै नामबाट नागरिकताबाट झिकेको रहेछ होइन। अनि त्यो सिम भनेको कल गर्दा चटचट काट्छ, अनि बेलुका बेलुका नेपालको 8-9 बजीतिर उठाउँछ, नेपालबाट गर्दा चाहिँ लाग्दैन भन्छ, स्विच अफै भन्छ। मैले गर्दा बेलुका लाग्छ, दुईचोटि लाग्छ, अनि फोन स्विच अफ गर्छ। अनि नेपालको त्यो 10-11 बजीतिर फोन उठाउँछ, तर कसलाई बोल्नु दिएको छ, त्यो मुखमा के लाएर बोलेको हो, त्यो खालि काट्छु काट्छु मात्रै भन्नेको चाहिँ आवाज बुझ्छु, अरू केही बुझिँदैन।
ए तपाईँले फोन गर्दाखेरि फोन उठाउनुहुन्छ अनि काट्छु भन्छ उल्टै। तपाईँको श्रीमती लिएर गएको छ अनि तपाईँले उल्टै काट्दै हुनुहुन्छ, काट्छु भन्छ।
काट्छु भन्दैछ। अब कुन त्यो मान्छे को हो, त्यो मान्छेले हेर्दैछ भने अब नम्बर पनि म भन्छु, 9764 18 0 98 3 हो। त्यो मान्छेले पनि यो भिडियो हेर्दैछ भने त्यो मान्छेले पनि किन मलाई यस्तो उ गर्दैछ, त्यो मान्छे को हो, कहाँ हो, कि फोन उठाएर रङ नम्बर पर्यो भन्नुपर्ने हो। तर यो सिम चाहिँ सन्तोष श्रेष्ठको नाममा झिकिएको छ फेरि।
ए सन्तोष श्रेष्ठको नाममा नाम सिम छ, त्यसमा तपाईँले कल गर्दाखेरि चाहिँ काट्छु भन्छ तपाईँलाई।
हजुर।
ठिक छ, हामी अब समयको अन्त्यमा छौँ, तपाईँ के भन्नुहुन्छ?
अब त्यही हो, नानीलाई सम्पर्कमा ल्याउनु पर्यो, नानी आमा र त्यो दाइ पनि सम्पर्कमा आओस्। के भएर अब त्यसरी घर छोडेर गएको हो मेरो बुढीले, होइन? केमा चित्त नबुझेको हो, राम्ररी अब कन्ट्याक्टमा आएर सल्लाह गरोस् मसँग। अनि उसलाई के चाहिएको हो, अनि त्यो पछाडि हुन्छ कुरा।
ए हस्, ल तपाईँको
र कसैले देख्नुभयो भने फोटो हाल्नुहुन्छ होला नि, नानीको पनि आमाको पनि फोटो हालेको हुन्छ। कसैले देखिहाल्नु भने मिडिया या पुलिस प्रशासन कहीँ खबर गरिदिनु पर्यो, कसैले देख्नुहुन्छ भने।
ए ए हस्, हुन्छ।